मेरी आमा जति मलाई माया गर्नुहुन्थ्यो त्योभन्दा धेर रामलाई माया गर्नुहुन्थ्यो नि दादालाई। दादाको अगाडि दादा हुँदा हुँदै म राजसिंहासनमा बस्नु यो पापी बुद्धि मरै लागि तपाईँले कसरी सोच्नुभयो? के तपाईँले भन्ने बित्तिकै म राजगद्दीमा बस्छु त आमा? मेरा ठुला दादा हुँदा हुँदै म दादाको अपमान गर्छु त? यो कुरो तपाईँको मनमा आमा? तपाईँ त यति बढी ठुली विदुषी हुनुहुन्छ, तपाईँले यो चिज सोच्नु किन भयो? कि तपाईँले पिताजीसित माग्नु भएर पिताजी स्वधाम जानुभएको हो? छोरा, मैले यही मागेर स्वधाम जानुभएको पिताजी। आमा, तपाईँले माग्नु नमाग्नु कुरो माग्नुभयो, एक खेप मलाई त सोध्नु थियो आमा, म तिम्रा लागि राजसिंहासन तिम्रा पितासित माग्दैछु भनेर सोध्न त थियो। आमा, मैले व्यर्थ तपाईँको गर्भबाट जन्म लिएछु, मलाई थाहा थिएन कि मेरी आमा पनि यस्तै खालकी हुनुहुन्छ भनेर। आमा, मभन्दा धेरै प्यार माया गर्ने राम कहाँ हुनुहुन्छ तपाईँका? मेरा दादा कहाँ हुनुहुन्छ? अर्को पनि त मैले मागे छोरा। के माग्नुभयो तपाईँले अर्को? मैले यही मागेँ कि रामचन्द्रजीको लागि 14 वर्ष मेरा आफ्ना छोराको लागि 14 वर्ष वन मागे। त्यही वन मागेको विरहले गर्दाखेरि हामीहरूका स्वामी राजा दशरथजीले शरीर छोडिदिएका हुन्। वाह आमा वाह, यस्तो त मैले कहिले पनि चाहेको थिइनँ। न तपाईँको मनमा मैले कहिले देखेँ, न तपाईँको व्यवहारमा कहिले देखेँ, न तपाईँको वाणीमा कहिले देखेँ। यो अचानक वाणी तपाईँको मन कसरी परिवर्तन भयो मेरी आमा? दादा हुँदा हुँदै, ठुल दादा हुँदा हुँदै यस्तो कर्म तपाईँले कसरी गर्न सक्नुभयो? यस्तो कर्म तपाईँले कसरी गर्न सक्नुभयो? हंस वंश दशरथ जनक राम लखन से भाई, जननी तु जननी भई विधि सन कछु बरसिन जाय। यो हंसलाई छोडेर तपाईँ म जस्ता गिद्धलाई यो राजसिंहासनमा बसाउन आँट्नु भएको थियो। आमा, नगर्नु गर्नुभयो। बस आमा, म केही पनि चाहदिनँ तपाईँसित, यति भनिदिनु, म तपाईँको चरण कमलमा नतमस्तक गरेर भन्दैछु र माग्दैछु, तपाईँको बुद्धि परिवर्तन कसले गर्यो? कसरी भयो तपाईँको बुद्धि परिवर्तन? यति नै शत्रुघ्नजीले आज मन्थरालाई यसरी धरेर लिएर आउनुभयो। दादा, दादा, भरत दाजु के भयो? यही कारण हो मन्थरा। मन्थरालाई देख्ने बित्तिकै भरतले घुर्राएर एक लात्ती हानिदिनु भयो। मन्थरे, मेरा मामाका कुलका सन्तान र जति पनि दास दासियाँ यस्ता थिएनन्। मैले तपाईँलाई आमा भन्दा श्रेष्ठ माने, तपाईँले यो मति भ्रष्ट गरिदिनु भयो, बुद्धि भ्रष्ट गरिदिनु भयो। लात्ती हानिसकेपछि आज के केको छेउमा गएर भरत भन्छन् कि हो न हो, आजदेखि तपाईँ मेरी आमा होइन, म यस्तो गर्भलाई निष्पात गर्दछु, यस्तो गर्भमा म कहिले पनि आउँदिनँ र आजदेखि तपाईँले मलाई जन्म लिएको होइन, होइन तपाईँले जन्म लिएको। अरे हो के केही हठिली, के बुझ्नुभयो तपाईँको मनमा आयो के? का ठानी तेरे मनमे, किन तपाईँले रामचन्द्रजीलाई के गरिदिनु भयो? वनमा पठाइदिनु भयो। हठिली तुने
का ठानी मन में राम सिया वन में, ओ मैया तेने का ठानी मन में, राम सिया भेज गई वन में। कौशल्या की छिन गई बानी, कौशल्या की छिन गई बानी, रोए न सकी मिलात वाणी, रोए न सकी मिलात वाणी, कैकेयी को बस एक रानी, रह गई महलन में, राम सिया भेज गई वन में, ओ मैया तेने अकेली तेने का ठानी मन में, राम सिया भेज गई वन में, अकेली तेने का ठानी मन में, राम सिया भेज गई वन में, राम सिया भेज गई वन में, राम सिया भेज गई वन में।
अरे ओ हठीली आमा, कस्तो खालको तेरो मनमा बुद्धि आयो, राजमाता बन्न चाहनुहुन्थ्यो नि, बस्नुहोस् यो कोठामा, कोही जरुरत छैन। अरे हठीली आमा, यी कौशल्याको गोद खाली गरिदिनु भयो, काखो खाली गरिदिनु भयो, हो न हो? अब तपाईँ यसरी नै बस्नुहोस्। आज वामदेव वशिष्ठ तब आए, सचिव महाजन सकल बोलाए, मनु बहु विधि भाँति करो भरत उपदेशु, कही परमानत वचन सुनेसु। आज वामदेव ऋषि वशिष्ठ इत्यादि आएर भरतलाई उपदेश दिन थाल्नुभयो। यस्तो खालको उपदेश कि भरतजी, यो त प्रकृतिको र संसारको एउटा नियम हो, अब यो नियमलाई स्वीकार गर्नुपर्छ। यो छे वस्तु नि त छे चिज आफ्नो हातमा हुँदैन। सुनहु भरत भावी प्रबल, बिलख गयो मुनिना, हानि लाभ जीवन मरनु, जसु अपजसु विधि हाथ। हे भरत, यी छवटा वस्तु हाम्रा हातमा हुँदैनन्। विलखनाथ वशिष्ठ मुनि रोएर भन्न थाल्नुहुन्छ, के के? हानि, लाभ, जीवन, मरण, अस, अप और अपयस, यी हामीहरूका हातमा कहिल्यै पनि हुँदैनन्। अगर हामीले जीवन कति तक बाँच्ने हो हाम्रो हातमा हुँदैन, कहिले मरिने हो हाम्रो हातमा हुँदैन, कति हाम्रो हानि हुन्छ हाम्रो हातमा हुँदैन, कति हाम्रो लाभ हुन्छ हाम्रो हातमा हुँदैन, कति हाम्रो मान हुन्छ हाम्रो हातमा हुँदैन, कति हाम्रो अपमान हुन्छ हाम्रो हातमा हुँदैन। भरत, यी छे वस्तु हामीहरूका हातमा छैनन्। अस विचार कही देऊ दोषु, व्यर्थ काही कर कीजै रोसु। नगर रोष, छोड। अब हेर, तिम्रा पिता हुनुहुन्छ मा, त्यही भनेर अलिकति शोक नगरिकन सोच, एक दिन त संसार छोडेर जानै पर्छन् नि, होइन? जानुहुन्छ एक दिन छोडेर संसार त जानै पर्छन्। त्यही भनेर तिमी बिल्कुलै शोक नगर र आफ्नो स्थानमा बस। जो नियम छ, जो नीति छ, त्यसलाई पुरा गर्नुपर्छन्। सोचै विप्र जो वेद विहीन, तजि निज धर्म विषय लय लीन, भयनु आइन अब होनहार, भूप भरत जस पिता तुम्हारा। हे भरत, तिम्रा पिता जस्ता यो संसारमा कसैका पनि पिता थिएनन्।
यति सौम्य र यति कोमल स्वभाव लिएर बसेका तिम्रा पिता र सबै प्रजामा आफ्नो पुत्र भावले उहाँले देख्नु र प्रजा पालन गर्नुहुन्थ्यो। त्यो प्रजा पालन गर्न यस्ता पिता तिम्रा कहिले पनि यस्तो भाग्य मिल्दैन तिम्रा पितालाई गर्नको लागि। सोचनीय कहूँ कौशल राउ भुवन चार दिशि प्रगट स्वभाव। ब्रह्मा विष्णु महेश इन्द्रादि देवता पनि तिम्रा पिताका गुणगान गर्न थाले भने पनि मुख थाक्छ होला, त्यही पनि कहिलेकाहीँ गुणगान समाप्त हुँदैन। त्यही भनेर आफ्ना पिताका तिमी सत्कार गर, सत्कार गर, त्यही सत्कार गर। अब त्यो सत्कारमा तिमी उपदेश सुन्नु, के भनेर तिमी केही चिन्ता नगर, जानुहुन्छ एक दिन दिन छोडेर। गोपालजी जल्दी आ जाओ र सत्कार गर, त्यसले सत्कार गर, संस्कार गर। अब संस्कार गर। संस्कार गर्नको लागि आज ठुलो एउटा विमान बनाए। त्यो विमानमा नाना प्रकारका पुष्पहरू र नाना प्रकारका सुगन्धित फुल लिएर आए। अयोध्याबाट बाहिर यमुनाको किनारमा एउटा ठुलो चिता बनाएर आज दशरथजीको संस्कार गर्नको लागि तत्पर भए। भरतले भने ठुलो दाजुको परम कर्तव्य हुन्छ संस्कार गर्नको लागि। त्यो संस्कार गर्नको लागि दाजुको कर्तव्य हुन्छ। गुरुजी बिना दादाको म आफ्ना पिताको संस्कार गर्दिनँ। गुरुजीले भन्नुभयो, उहाँले प्रतिज्ञा गरेर जानुभएको छ, जब तक 14 वर्ष पुरा हुँदैन तब तक म वापस आउँदै आउँदिनँ। 14 वर्ष पुरा भयो भने मात्र म वापस आउँछु। यहाँ रामजीले त्यही भनेको छ, परन्तु उहाँको प्रतिज्ञाको पनि उल्लङ्घन नहोस्। हेर, चार भाइ छोरा हो, चार भाइ छोरामा कुनै पनि ठुलो सानो भन्ने छैन। पिताजीको प्रेममा, पिताजीको संस्कारमा, पितृ कार्यमा ठुलो भनो ठुलो सानो भन्ने कुरो हुँदैन। यहाँनिर जसले जस्तो मौका भेट्छ त्यसै गरेर पिताजीको सेवा गर्नुपर्ने हो। त्यही भएर पिताजीको सेवामा यो अन्तिम सेवाको लागि तिमी आफ्ना ठुला दाजुको प्रतिज्ञा नतोड न। त्यही भएर अन्तिम समयको लागि ठुला दाजुका प्रतिज्ञा बिल्कुलै नतोड। त्यही भनेर तिमी संस्कार गर। सबैजना मिलेर आज संस्कार गर्नको लागि तयार भए। अरुन्धती आमा कौशल्याजीको छेउमा आएर भन्नुभयो, कौशल्या, जति पनि तिम्रा हातका चुरा र सिन्दुरहरू छन् दशरथजीको छातीमा राखिदेऊ, किनकि उहाँका हातले तिम्रा हातमा चुरा लगाइदिएका हुन् सुहागनी बनाउनको लागि। उहाँको हातले तिम्रो माङमा सिन्दुर भरिदिएका हुन् सुहागनी बनाउनको लागि, सुन्दर बनाउनको लागि। जति पनि तिम्रा लिपस्टिक र काजल पाउडर जति पनि सिँगारका सामान छन् दशरथजीको सानिध्यमा राखिदेऊ। जो दशरथजीको लागि तिमी सिँगार गर्दथ्यौ, हैन, षोडश सिँगार गर्दथ्यौ, 16 सिँगार गर्दथ्यौ र मङ्गलसूत्र इत्यादि धारण गर्दथ्यौ, पोते इत्यादि धारण गर्दथ्यौ, ती सबै दशरथजीका शरीरको माध्यमले नै धारण गर्दथ्यौ। त्यही भनेर कृपा गरेर यी सारा सम्पूर्ण सिँगार त्यहाँ राखिदियो। आज वशिष्ठजी सम्झाउँदै हुनुहुन्छ, के सम्झाउँदै हुनुहुन्छ?
जानु छ एक दिन छोडेर।